नेपालमा कोरोना भाइरस कोभिड-19 संक्रमणबाट मृत्यु हुनेको संख्या 43 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार बिहिबार वीरगञ्जमा एकजनाको मृत्यु भएको हो। वीरगञ्जको माई स्थानका 40 वर्षीय ती पुरुषको साउन 7 गते मृत्यु भएको हो। बुधबार धनुषाका 60 वर्षीय एक पुरुष र 49 वर्षीय एक चिनिया महिलाको कोरोनाबाट मृत्यु भएको थियो। बिहिबार थप 147 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार यो सँगै नेपालमा कुल संक्रमितको संख्या 18,241 पुगेको छ। बुधबार 100 र मंगलबार 150 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 156 जनाले कोरोना जितेका छन्। यो सहित कोरोना जित्नेको कुल संख्या 12,840 पुगेको छ। मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या 5,358 जना रहेका छन्, जसमध्येमा प्रदेश नम्बर 1 मा 124, प्रदेश नम्बर 2 मा 1,197, बागमती प्रदेशमा 427, गण्डकी प्रदेशमा 324, प्रदेश नम्बर 5 मा 344, कर्णाली प्रदेशमा 304 र सुदूरपश्चिम प्रदेशमा 1,938 जनाको उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बिहिबार थप 147 जनामा कोरोना भाइरस संक्रमण देखिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 18,241 नागेको हो। बेनीमा सुत्केरी बेथाले च्यापेपछि बागलुङ नगरपालिका 8 सिगानाकी आरती मल्ल मंगलबार राति धौलागिरी अञ्चल अस्पताल पुगिन्। साँझ 5 बजेदेखि बेथा लागेको थियो। अस्पताल पुग्दा रातिको 12 बजेको थियो। अस्पतालका स्वास्थ्यकर्मीले गर्भ 9 महिना पुरा नभएको र उल्टो बसेको बच्चा निकाल्न डाक्टर नभएको भन्दै तत्कालै पोखरा रिफर गरे। हतार हतार ट्याक्सी खोजेर पोखरातर्फ हिँडे। पर्वतको कुस्मा 2 नयाँ पुलमा पहिरो खसेकाले उनीहरू अघि बढ्न सकेनन्। त्यो अवस्थाको पीडा र छटपटी सम्झिँदा पोखरासम्म पनि पुगेला जस्तो लागेको थिएन, मल्लले भनिन्। फेरि बागलुङ जाउँ भने रिफर गरिसकेकाले उपचार गर्लान् भन्ने लागेन। नजिकै कुस्माको अस्पताल पुग्ने बाटो पनि थिएन। यसअघि मेरो जस्तै समस्या भएको बेनीमा अपरेसन गरेर सुत्केरी गराएको सुनेकाले आशा गरेर यता आएका हौँ। राति 2 बजे बेनी अस्पताल ल्याउँदा बच्चाको खुट्टा पाठेघरबाट बाहिर निस्किसकेको थियो। 41 वर्षीय मल्ल पहिलो पटक सुत्केरी भएकी हुन्। बिहान 3 बजे बच्चा निकालिएको थियो। 9 महिना मास नपुगेको र बच्चा उल्टो भएको अवस्थालाई चिकित्सकले जोखिमयुक्त मान्दछन्। परिवारका सदस्यहरूलाई अवस्था जटिल भएकाले आमा र बच्चामध्ये एकजनालाई बचाउन सकिने जानकारी गरायो। साथमा गर्भ जाँच गराएको कागजात पत्र पनि थिएन। बेनी अस्पतालका डाक्टर सागर लामिछानेले भने, परिवारका सदस्यको अनुमतिमा जोखिम मोलेर शल्यक्रिया जुटेका थियौँ। अन्ततः दुवैलाई बचाउन सफल भयो। लामिछानेको नेतृत्वमा एनेस्थेसिया सुनिता महर्जन, सिनियर अनमी रुबिना थापा र सुमित्रा शाहको टोलीले मल्लको शल्यक्रिया गरेको हो। मल्लले सुत्केरी हुन बागलुङ, पर्वत र म्याग्दी 3 जिल्ला घुम्नु परेको हो। मल्ल र छोराको स्वास्थ्य सामान्य रहेको छ। यसअघि 2075 साउनमा पनि धौलागिरी अस्पतालले पोखरा रिफर गरेकी गर्भवतीलाई बेनीमा शल्यक्रिया मार्फत प्रसुति गराइएको थियो। निक साइमन इन्स्टिच्युटको सहयोगमा बेनी अस्पतालले 2072 सालदेखि शल्यक्रिया मार्फत प्रसुति सेवा सुचारू गरेको थियो। यसअघि पाठेघर बाहिर बच्चा बसेको, बच्चाभन्दा पहिले साल निस्केको जस्ता गम्भीर अवस्थाका बिरामीको सफल शल्यक्रिया गरिएको बेनी अस्पतालका प्रमुख चिकित्सक अमृत अधिकारीले बताएका छन्। विशेषज्ञ चिकित्सक, औजार र उपकरण लगायतका हिसाबले अञ्चल अस्पताल बेनीको तुलनामा धेरै गुणा अगाडि रहेको छ। अञ्चल अस्पतालले नसकेको शल्यक्रिया सफल हुनुमा चिकित्सक, स्वास्थ्यकर्मी र व्यवस्थापनको जोखिम वहन गर्न सक्ने क्षमता र इच्छा शक्ति मुख्य कारण भएको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष बेलबहादुर कटुवालले जानकारी दिए। म्याग्दीका साथै पर्वत, मुस्ताङ र बागलुङका वार्षिक 200 जना भन्दा बढीले शल्यक्रिया मार्फत प्रसुति सेवा लिएका छन्। उनले भने, पोखरा काठमाडौँ जाँदा हुने आर्थिक र समयको बचतका साथै धेरै आमा र बच्चाको ज्यान बचाएका छौँ। हाइड्रोसिल, हर्निया र एपेन्डिसाइटिसको अपरेसन गर्दै आएको बेनी अस्पतालले मृगौला पीडितको डायलिसिस र 5 शैय्याको सघन उपचार कक्ष सञ्चालनको तयारी गरेको अध्यक्ष कटुवालले बताएका छन्। 5 वर्षअघि 15बाट 50 शैय्या क्षमतामा स्तर उन्नति भएपछि बेनी अस्पतालमा पूर्वाधार, जनशक्ति, औजार र उपकरण थपिँदै गएको छ। निर्माणाधीन 50 शैय्या क्षमताको भवनलाई पूर्णता दिन र दरबन्दी अनुसार विशेषज्ञ चिकित्सक सहितका जनशक्ति उपलब्ध भएमा बेनी अस्पतालको सेवालाई अझै प्रभावकारी बनाउन सकिने अध्यक्ष कटुवालले जनाएका छन्। विराटनगरबाट मंगलबार गए रातिदेखि सम्पर्कविहीन बनेका कोरोना संक्रमित 65 वर्षीय पुरुष 38 घण्टापछि विराटनगर महानगरपालिकाको सम्पर्कमा आएका छन्। उनी विराट नर्सिङ होम एवं विराटनगर अस्पताल प्रणालीसँग आन्तरिक हिसाबले जोडिएका चिकित्सक रहेको पुष्टि भएको छ। विराटबाटै परीक्षणका लागि उनको स्वाब सङ्कलन गरेर कोशी अस्पताल लगिएको थियो। रिपोर्ट पोजिटिभ आएपछि उनी मंगलबार रातिबाटै सम्पर्कविहीन बनेका छन्। स्वाब परीक्षणका क्रममा समेत उनको पुरा र प्रष्टसँग ठेगाना उल्लेख गरिएको थिएन। उमेर 65 वर्ष भए पनि 50 मात्रै उल्लेख गरिएको छ। उनले आफ्नो मोबाइल नम्बर पनि गलत टिपाएको पाइएको छ। उनले आफ्नो भनेर टिपाएको सम्पर्क नम्बर धनकुटामा कार्यरत रहेका एक प्रहरीको रहेको पुष्टि भयो। ठेगाना विराटनगर मात्रै लेखिएपछि रिपोर्ट पोजिटिभ आउनासाथ सम्पर्कविहीन बनेका उनलाई खोज्न प्रहरी र महानगरपालिकाले निकै मेहनत गर्नु पर्यो। अस्पतालसँगै जोडिएका चिकित्सक भएपछि उनलाई लुकाउन अस्पताल प्रशासनले भूमिका खेलेको स्रोतको भनाइरहेको छ। चिकित्सकले नै कोरोना भएको कुरा बाहिरिएमा बिरामी नआउने र अस्पताल नचल्ने तथा बन्द गर्नुपर्ने स्थिति हुने भन्दै उनलाई अस्पतालले प्रशासनले लुकाएर राखेको पुष्टि भएको स्रोतले बताएको छ। उनको पहिचान 38 घण्टा बितेपछि बिहिबार भएको महानगरले जनाएको छ। उनको खोजीका लागि महानगरका कर्मचारीले र वडा प्रहरी कार्यालय विराटनगरका डीएसपी वेदप्रसाद गौतम नेतृत्वको प्रहरी गरेर अलग अलग टोली परिचालन गरिएको थियो। महानगर प्रहरी भीम पराजुलीले स्वाब सङ्कलन गरिएका अस्पतालकै चिकित्सकमा नै संक्रमण देखिएको पुष्टि भएको बताए। मेयर पराजुलीले महानगरमा छलफल भइरहेको र आवश्यक परेको खण्डमा अस्पतालमा आवत जावतमा पूर्ण रूपमा रोक लगाउन सकिने बताएका छन्। जनस्वास्थ्य महाशाखाले सुझाव अनुसार अघि बढ्ने तयारी भइरहेको उनले जनाएका छन्। परीक्षणका लागि स्वाब सङ्कलन गर्ने क्रममा शङ्कास्पदको विवरण पूर्ण रूपमा नलेखिँदा 30 घण्टाभन्दा बढी पुरै तनावमा रहनु परेको महानगरपालिकाको जनस्वास्थ्य महाशाखाका प्रमुख रमेश कार्कीले बताएका छन्। कोशी अस्पतालले मंगलबार रातिको घटना औपचारिक रूपमा बुधबार बिहान करिब 11 बजे मात्रै जानकारी दिएकाले पनि धेरै समस्या भएको हो। उनले भने त्यहाँ माथि पनि संक्रमितको नाम र ठेगाना नै स्पष्ट थिएन। विगत 2 दिनदेखि मोबाइल नम्बर समेत गलत दिएर सम्पर्कविहीन भएका संक्रमितबारे प्रहरी र महानगरको जनस्वास्थ्यको टोलीले अस्पताल प्रशासनदेखि ल्याबका पदाधिकारी सहितलाई सोधपुछ गरेका थिए। धेरै सोधपुछ र खोजबिनपछि मात्रै संक्रमित व्यक्ति पत्ता लागेको कार्कीको भनाइरहेको छ। विराटनगर स्थित प्रदेश नम्बर 1 जनस्वास्थ्य प्रयोगशालामा निर्देशक जयवेन्द्र यादवले नमुना सङ्कलनका क्रममा सबै प्रक्रिया नपुर्याएका कारण लामो समयसम्म संक्रमित सम्पर्कविहीन बनेकाले अस्पताल प्रशासनमाथि कारवाही हुन सक्ने बताएका छन्। कोभिड-19 उपचार केन्द्र स्थापना गर्ने क्रममा सरकारले विभिन्न 6वटा अस्पताललाई अनुमति दिएको हुनाले विराटले पनि परीक्षणका लागि स्वाब सङ्कलन गरेको हुन सक्ने उनको भनाइरहेको छ। विश्वमै महामारीको रूप लिएको कोरोनाको विषयमा स्वाब सङ्कलन गर्दा चरम लापरवाही र हेलचक्राई गर्ने ल्याब चिकित्सक र अस्पताल समेत कारवाहीमा पर्ने उनको भनाइरहेको छ। हामीले सबैले गर्भधारण गरेर महिलाका व्यवहारबारे विभिन्न किंवदन्ती सुनेकै छौँ। जस्तै केही महिलालाई आइसक्रिम र अचार खान मन लाग्छ, कोही मध्य रातमा पतिलाई कुखुराको भुटान ल्याइदिन भन्छन् भने कसैलाई एउटा विशेष ब्रान्डको चक्लेट दिनमा 5 पटक खानुपर्छ। हामी आफैलाई पनि कुनै बेला यस्तै लतलत लागेको हुनसक्छ। यस्तो तलतले महिला र उनको गर्भमा विकसित भइरहेको भ्रूणको पोषण सम्बन्धी आवश्यकतालाई यसले तलतले पुरा गरिरहेको हुन्छ भने प्राय सोचिन्छ। यसले कुनै अन्तर्निहित जैविक वास्तविकतातर्फ सङ्केत गरेको त हो त? वास्तवमा यो एउटा जटिल प्रक्रियाले झुक्काउने भाग रहेको छ। अनुसन्धानकर्ताहरूका अनुसार सबै संस्कृतिमा गर्भधारण गरेको बेला तलतल लाग्छ भन्ने अवधारणा विद्यमान छैन। कहिलेकाहीँ गैर अङ्ग्रेजी भाषी संस्कृति देखिने महिलाहरूको तलतले भन्ने अमेरिका वा युकेका महिलाहरूले भन्दा निकै भिन्न देखिएको छ। उदाहरणका लागि जापानका महिलाहरूलाई भातको तलतले धेरै लाग्ने गरेको छ। अध्ययनहरूले सामान्यतया तलतले लाग्ने खानेकुराले गर्भधारण गरेको अवस्थामा कुनै विशेष पोषण पो दिन्छन् कि भनेर पनि हेरेका छन्, तर त्यस्तो पाइएको छैन। वास्तवमा तलतल लागेको भन्ने महिलाहरूको गर्भावस्था बेला स्वास्थ्य रहन आवश्यक भनिएको भन्दा बढी तौल बढाउन चाहन्छन्, त्यसैले जटिलता निम्ताउन सक्छ। यसको अर्थ जुन महिलालाई तलतल लाग्छ उनीहरू तौल बढाउन चाहन्छन् भन्ने होइन, यो त जीवरासायनिक आवश्यकताबारे अन्य कुराले पनि भइरहेको छ भन्ने देखिएको हुन्छ। ताप्लेजुङमा 3 जना पुरुषमा कोरोना भाइरस पुष्टि भएको छ। 14 जनाको PCR परीक्षण गरिएकोमा बुधबार 3 जनाको PCR परीक्षण रिपोर्ट पोजिटिभ आएको हो। संक्रमित मध्ये 2 जना सिरिन्जङ्गा गाउँपालिकाका र 1 जना पाथिभरा याङबरक गाउँपालिकाका रहेका छन्। लक्षण नदेखिएका उनीहरूलाई उद्योग वाणिज्य सङ्घको आइसोलेसनमा राखिने स्वास्थ्य कार्यालय ताप्लेजुङका प्रमुख राजकुमार पोखरेलले जानकारी दिएका छन्। सबै वैदेशिक रोजगारीबाट फर्किएका हुन्। जिल्लामा संक्रमितको संख्या 7 पुगेको छ। रिपोर्ट नेगेटिभ आएका 11 जनालाई भने होम क्वारेन्टाइनमा बस्ने गरी घर पठाइएको पोखरेलले बताएका छन्। त्यस्तै एकजना कोरोना जितेर घर फर्किएका छन्।
मेरिङदेन गाउँपालिकाका ती युवा 7 दिनमै डिस्चार्ज भएका हुन्। यो सहित जिल्लाका 4 जनाले कोरोना जितेको स्वास्थ्य कार्यालय ताप्लेजुङले जनाएको छ। हस्त, कोरोना अपडेट अहिलेको लागि यति नै। तपाईँहरू पनि हामीसँगै रहनुहोला। नमस्कार।